नमस्कार, म हो सन्जु मोक्तान र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ रजतपट, अ कम्प्लिट एन्टरटेनमेन्ट शो जहाँ हामी तपाईहरुमाझ नेपाली फिल्म इन्डस्ट्रीको ताजा खबर पस्कने गर्दछौँ। फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे। तपाईहरुले आफ्नो भ्यालेन्टाइन्स डे कसरी मनाउनु भयो त? पक्कै पनि कतै घुमेर, आफ्नो भ्यालेन्टाइनलाई स्पेशल डेटमा लगेर, गिफ्ट्स एक्सचेन्ज गरेर यसरी नै मनाउनु भयो होला। सुहानाको सान, बिपिन की परी, चलचित्र र पर्यटनको नाता, फिंगरप्रिन्ट ट्रेलर रिलिज, निरुताको कर्ली कर्ली कपालमा अल्झेरे भुवन र अनमोल, बुलबुल मुभी रिभ्यू, मारुनीको शुभ मुहूर्त। तपाईहरुले चलचित्र ए मेरो हजुर हेर्नुभएको छ? हेर्नुभएको छ भने त्यो चलचित्रमा को नायिका छिन् भनेर तपाईहरुलाई राम्ररी थाहा छ होला। उही त पहिलेकी चर्चित अभिनेत्री र अहिलेकी चर्चित निर्मात्री निर्देशक झरना थापा। ए मेरो हजुर पछि यसको सिक्वल बन्यो ए मेरो हजुर 2। यसकी निर्मात्री थिइन् सुहाना थापा, झरनाकी छोरी। अहिले भने ए मेरो हजुर 3 बनिसकेको छ र चाँडै नै प्रदर्शनमा आउँदैछ। यसपालि पनि उनी यसमा इन्भल्भ त छिन्, तर निर्मात्री बनेर होइन, अभिनेत्री बनेर। हेरौँ सुहानाको सान।
फिल्ममा स्टार भ्यालुले पनि खास अर्थ राख्छ। कति यस्ता दर्शक हुन्छन् जो आफ्ना प्रिय कलाकारको फिल्म हेर्न मरिहत्ते गर्छन्। यस्ता दर्शकको ठूलो जमात छ अनमोल केसीसँग। भुवन पुत्र अनमोल यसपालि लभर बोयका रूपमा देखा पर्दैछन् चलचित्र ए मेरो हजुर 3 बाट। यसमा अनमोलले जति दर्शक तान्छन्, नायिका सुहाना थापाले पनि थोर बहुत तान्नेछिन्। कुरा गरौँ सुहानाकै। सुहाना यही फिल्मबाट अभिनेत्रीमा चिनारी बनाउन तम्सिएकी छिन्। उनी अभिनेत्री झरना थापाकी छोरी हुन्, जो यस फिल्मकी निर्देशक पनि हुन्। सुहानाका पिता सुनिल कुमार थापा फिल्म निर्माता भइहाले। भनौँ सुहानाले जन्मजात कलाकारिताको गुण बोकेर आएकी छिन्। अक्सर नेपाली कलाकर्मीले आफ्ना छोराछोरीलाई फरक पेसामा लगाउने गर्छन्, तर झरनाले भने आफ्नो होम प्रोडक्सनको फिल्मबाट सुहानालाई ब्रेक दिएकी छिन्। सुहाना र अनमोलको केमिस्ट्री जम्ने छनक पनि मिलिसकेको छ, किनभने यसको टिजर सार्वजनिक भइसकेको छ। 1 मिनेट लामो टिजरमा अनमोल र सुहानाको रोमान्सले ठाउँ पाएको छ। यी वैशालु जोडीको प्रेम र रोमान्सलाई दर्शकले कसरी लिनेछन्, यसका लागि भने चैत्र अन्तिम साता कुर्नै पर्नेछ। नेपालीले नयाँ वर्षलाई स्वागत गर्ने तर्खर गरिरहँदा यो चलचित्र प्रदर्शनमा आउनेछ। एक हिसाबले भन्ने हो भने ए मेरो हजुर 3 प्रतीक्षित फिल्म हो। प्रतीक्षित हुनुको कारण यसअघिका श्रृङ्खलाले कमाएको लोकप्रियता अनि अनमोल केसी मात्र होइन, सुहाना थापा पनि हुन्। यी सुन्दर नव अभिनेत्रीले चलचित्रमा कति राम्रो अभिनय गरेकी छन् वा अनमोलसँग उनी कति जमेकी छन् भन्ने कुराले कौतूहलता जन्माएको छ। यही कौतूहलताले दर्शकलाई हलसम्म तान्नेछ।
फिल्मी इन्भाइरोमेन्टमा जन्मे तापनि त्यतिखेरको चलचित्र नहेरेको बताउने उनले यस चलचित्रको क्यारेक्टरलाई चाहिँ कतिको जस्टिस देलान् त? के उनी आफ्नै आमा जस्तै चर्चित अभिनेत्री बन्न सक्लिन् त? यसको लागि भने चलचित्रको रिलिज डेट नै कुर्नुपर्ने हुनेछ। अहिलेको लागि भने लागौँ अर्को स्टोरीतर्फ। जमाना कमेडी जनराकै छ। हप्तामा कम्तीमा पनि एउटा कमेडी जनराको फिल्म आएकै हुन्छ। यसो बेला अलिक फरक जनराको चलचित्र आएको छ फिंगरप्रिन्ट। सस्पेन्समा बनेको यो चलचित्रको हालसालै मात्रै ट्रेलर रिलिज भएको छ। हेरौँ यो रिपोर्ट।
फिंगरप्रिन्ट नाम सुन्दै यस्तो लाग्छ यो कुनै जासुसी कथा हो। जासुसी आख्यानमा रुचि भएकाहरूसँग यो शब्दले खास उत्सुकता जगाइदिन्छ। यो आख्यान होइन, चलचित्रको नाम हो। नवीन निरौलाले निर्देशन गरेको सस्पेन्स थ्रिलर चलचित्र फिंगरप्रिन्टले दर्शकको ढुकढुकी कति बढाउँछ, यसका लागि भने फागुन दोस्रो सातासम्म कुर्नै पर्नेछ। अहिले चाहिँ यसको ट्रेलर सार्वजनिक भएको छ।
9 महिने नरक यात्राको सफल यात्री हो मान्छे। त्यही मान्छेको फिङ्गर प्रिन्टमा अडिएको छ यो संसार।
कामना फिल्म्सको ब्यानरमा बनेको यो चलचित्रमा दीपक त्रिपाठी, सरिता लामिछाने, राज क्षितिज, रमेश बुढाथोकी, आयुष्मा कार्की, आनन्द पुन, शङ्कराचार्य, अनुरूप पोखरेल, सुभाष कार्की, जेसिका भूषाल आदिले अभिनय गरेका छन्।
मेरो रोल भनेको एउटा राणा खानदानको छोरा, फुर्ती फार्ती भएको, अलिकति हावा भएको, अलिक चञ्चले टाइपको, अलिकति घमण्ड पनि हल्का हल्का भएको र प्रेमलाई चाहिँ अलिकति नबुझ्ने टाइपको, घृणाभित्र पनि माया हुन्छ भनेर भन्ने कुरो थाहा नभएको व्यक्ति हुन्छु म।
निर्माण पक्षका अनुसार यो चलचित्र मेडिकल साइन्सको विषयमा बनेको छ।
विश्वमा चाहिँ जुन घटनाहरू घट्छ त्यो घटना घट्दाखेरि पनि जुन व्यक्ति चाहिँ समातिनु पर्ने हो, जुन व्यक्ति चाहिँ उसमा पर्नुपर्ने त्यो नभइकन विविध अरू व्यक्तिहरूलाई चाहिँ तपाईँको एरेस्ट गरिएको हुन्छ। त्यो कारणले गर्दाखेरि फिङ्गर प्रिन्ट चाहिँ अब संसारमा चाहिँ सेफ छैन। यो टाइपको यो चाहिँ एउटा सन्देश दिने चलचित्र हो यो।
यसमा दयाराम पाण्डेको गीत, अर्जुन पोखरेलको सङ्गीत र कविराज गहतराजको कोरियोग्राफी रहेको छ। सुमन टन्डुकार र राहुल राईले यसको सिनेमाटोग्राफी सम्हालेका छन्।
तिम्रो जस्तो पवित्र माया, पवित्र मायाको शीतल छाया लाग्छ स्वर्गमै पाइँदैन। चाहिँदैन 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 भो।
फिङ्गरप्रिन्ट पछि अब लागौँ अर्को स्टोरीतर्फ। तपाईहरुलाई नायक विपिन कार्की कस्तो लाग्छ? उही के त भस्मे डन। पक्कै पनि उनलाई मन नपराउने त कमै छन् होला। पहिले नै चलचित्र लुटमा छोटो अवधिका लागि देखा परिसकेका उनी चलचित्र पशुपति प्रसादको भस्मे डनको क्यारेक्टरबाट लाइमलाइटमा आए। त्यसपछि उनले एक से एक डिफरेन्ट डिफरेन्ट भर्सटाइल क्यारेक्टर दर्शकहरूमाझ पस्कँदै गए। गोपीमा गोठालोको रूपमा देखा परेका उनी परी लिएर आउँदैछन्। को होलिन् त उनको परी?
आइज बाबु आइज, तँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाई भस्म दाई यो एरियाको डनलाई भनेस् है।
विपिन कार्कीको करियर यसपालि स्थिर रहेन। कहिले उनी लोकप्रियताको उत्कर्षमा पुगे त कहिले उनी अधोगतिमा लागे। आखिर जे भए पनि उनी अभिनयको बलमा टिकेका अभिनेता हुन्। फिल्मको सफलता र असफलताले उनलाई उति धेरै असर पार्दैन। विपिनको विशेषता के भने उनी एउटा चलचित्रमा अनुबन्धित भएपछि त्यसैमा बढी केन्द्रित हुन्छन्। आफ्नो क्यारेक्टर डिजाइनमा मरिहत्ते गरेर लागि पर्छन्। फिल्म गोपी चाहिँ उनको लागि अपवाद भयो। गोपीले हलमा हावा खाइरहेका बेला विपिन देखा परे। यसपालि उनी अर्को फिल्ममा देखा पर्न लागेका हुन्। फिल्म हो परी। चलचित्र परी निर्माणको घोषणा कार्यक्रममा विपिन झुल्किएका हुन्। परीको घोषणा कार्यक्रम भए पनि उनलाई गोपीको प्रश्नले बढी केरकार गरियो। यद्यपि उक्त चलचित्र असफल हुनुमा आफू पनि जिम्मेवार भएको जवाफ दिएर उनी उम्किए। अब कुरा गरौँ परीको। परी कस्तो चलचित्र हो त?
परी मुभी एउटा सोसाइटीभित्रको अति नै संवेदनशील विषयवस्तुमाथि चाहिँ स्क्रिप्ट तयार पारिएको छ। जुन विषयवस्तु परी भन्ने क्यारेक्टर तपाईँ सरसर्ती हेर्दाखेरि टाइटललाई चाहिँ एउटा फेमिनिजमसँग चाहिँ टार्गेट भएको चाहिँ पाउनुहुन्छ। त्यही भित्रको चाहिँ एउटा सोसाइटीभित्रको चाहिँ समवेदना जुन एकदम सेन्सिटिभ सब्जेक्ट छ त्यसलाई उठान गरेर हामीले मुभी बनाउँदैछौँ। यो एउटा चाहिँ म यति भन्न सक्छु, एउटा सोसाइटीको रेभुलेसन ल्याउने पाटो।
भनिहालौँ उनको यो डेब्यू निर्देशन हो। यसअघि उनले म्युजिक भिडियोमा आफूलाई निखारेका थिए। चलचित्रको छायाङ्कन आगामी वैशाखबाट सुरु हुने बताइएको छ। यसको छायाङ्कन नेपाल र भारतको राजस्थानमा हुनेछ। विपिनका साथमा सृष्टि खड्का देखिँदैछिन् भने सृष्टिको पनि यो डेब्यू चलचित्र हो। नेपाली चलचित्रको गर्भाधान नै बलिउडबाट भएको भन्दा अन्यथा नहोला। सत्य हरिश्चन्द्र पहिलो नेपाली चलचित्र मान्ने हो भने यो कुरालाई स्वीकार्न सक्नुपर्छ। स्वीकार्नु पर्ने अर्को कुरा त के पनि भने जति बेला नेपाली चलचित्रको बीजारोपण हुँदै थियो त्यसबेला बलिउडबाट प्रशिक्षित जनशक्तिले यसमा मलजल गरे। हिरासिंह खत्री जस्ता निर्देशक समेत मुम्बईको रङमा भिजेर नेपाल फर्किएका थिए। रञ्जित गजमेर, तुलसी घिमिरे जस्ता अनगिन्ती नाम छन् जो मुम्बईबाटै प्रशिक्षित भएर नेपाली चलचित्रको श्रीवृत्तिमा लागे। यस हिसाबले नेपाली चलचित्र बलिउडमा प्रभाव मुक्त रहन सकेन। बलिउडकै फर्मुला अनुसरण गर्दै नेपाली चलचित्र बन्ने क्रम सुरु भयो। बलिउडको प्रभाव रहनु त ठिकै थियो, तर पछि भने बलिउडको फोटोकपी बन्ने क्रम सुरु भयो। यही मोडमा आइपुगेपछि नेपाली चलचित्रले एउटा आरोप खेपिरहनु पर्ने भयो। त्यो आरोप थियो फलानु चलचित्र त बलिउडको जस्तो। यसमा चलचित्रको कथा, डायलग, गीत, दृश्य जे पनि मिल्दोजुल्दो हुन सक्थ्यो। अहिले नेपाली दर्शकको मनोविज्ञान के छ भने नेपाली चलचित्रले बलिउडबाट आफ्नो मेरुदण्ड बनाउँछ, बलिउडकै शैली हेरेर आफ्नो आवरण तयार गर्छ। अर्थात् सम्पूर्ण रूपले नेपाली चलचित्र बलिउडबाटै प्रभावित हुन्छ। तर त्यसो मात्र पनि होइन रहेछ, बलिउड पनि नेपाली गीतबाट प्रभावित हुँदै आएको रहेछ। यहाँ त्यस्तै उदाहरण पेश गरिएको छ। तपाईले सुन्नुभएकै होला जरा मुस्कुरादे गीत।
जरा मुस्कुरा दे, मुस्कुरा दे, जरा मुस्कुरा दे ए खुशी।
यो गीत हिन्दी चलचित्र प्यार में कभी कभीमा समावेश छ। चर्चित गायक एवं संगीतकार शिवाल डडलानीको संगीत रहेको यो गीत के उनकै मौलिक रचना थियो? जवाफ जटिल छ, किनभने उक्त गीत रचना हुनुअघि नेपालका हिमालयन ब्यान्ड जो गोर्खाली पल्टनमा रहेका नेपालीहरूले स्थापना गरेका थिए, त्यसैले गीत निकालेको थियो। मुसु मुसु हाँसी देउन लैलै बोलको उक्त गीत दुरुस्तै बलिउड चलचित्रमा समावेश गरियो, केही भाषा परिवर्तन गरेर। डेनी डेन्जोम्पा जो नेपाली मुलुकका थिए, अहिले बलिउड हस्तीका रूपमा परिचित छन्। जति बेला उनी नेपाली चलचित्रमा खेलिरहेका थिए त्यसबेला उनी गीत पनि गाइरहेका थिए। उनले आशा भोसलेसँग एउटा गीत गाएका थिए, आगे आगे तोपैको गोला।
आगे आगे तोपैको गोला, पछि पछि मसिनगन बहरारा।
यो गीत सन् 1977 ताका एकदम चर्चित रह्यो। सोही गीतको धुनलाई टपक्कै टिपेर सँग मेरे निक्ले थे साजन बोलको गीत बनाइयो। यो गीत सन् 1980मा चलचित्र फिर वही रातमा समावेश गरिएको थियो। यो काम आरडी बर्मनले गरेको बताइन्छ। नेपाली परिवेशमा निकै चर्चित तामाङ सेलो हो च्याङ्बा हो च्याङ्बा। यो गीत सुन्नासाथ हाम्रा शरीरका अवयवहरू नाच्न थाल्छ। यति रोमान्टिक गीतलाई बलिउडले पनि अनुसरण गर्यो। गीतको बोल थियो गोरी ओ गोरी।
अरे गोरी हो गोरी, अरे सुन सुन हो गोरी, सुन गोरी ये ढप क्या बोले के तुम मेरी बस तुम, मेरी बस तुम, मेरी बस तुम।
चलचित्र तोहफा मोहब्बत कामा यस गीत समावेश छ। यसलाई अनुप जलौटाले संगीत गरेको भनिएको छ। एक ताकाका सुपरहिट चलचित्र साइनोको गीत नयाँ नयाँ सजाउँ है संसारबाट पनि बलिउडको एउटा गीत प्रभावित छ।
सुन कथा एउटा गीत हार मेरो हो कि कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो।
हुन त रञ्जित गजमेरको संगीत, कुसुम गजमेरको शब्द, उदित नारायण झा र आशा भोसलेको स्वर रहेको यो गीतको संगीत सहमतिमा नै बलिउडले समावेश गरेको बताइन्छ। चलो चले साथिया बोलको उक्त गीत चलचित्र बन्धुमा राखिएको थियो।
चलो चले साथिया मेरे हम सफर, दूर बनाएंगे सपनों का घर।
गायिका आकांक्षा लामाको एउटा गीत थियो तिम्रो त्यो आँखाको।
तिम्रो त्यो आँखाको गहिराइमा डुब्न दे।
यो निकै हिट भयो। सोही गीत कपी गरियो हिन्दी चलचित्र पाठशालामा। गीतको बोल थियो मुझे तेरी आँखो।
मुझे तेरी आँखों की गहराई में डूबने दे।
यो चलचित्रमा शाहिद कपुरले अभिनय गरेका थिए। यी त केही उदाहरण हुन्। यसरी कोट्याउँदै जाने हो भने लामै फेरिस्ता तयार हुन्छ। बलिउडका संगीतकार पनि नेपाली गीत संगीतबाट प्रभावित हुँदै आएको यसबाट प्रष्ट हुन्छ। यद्यपि उनीहरूले नेपाली गीत संगीतबाट प्रभावित भएर आफ्नो चलचित्रमा समावेश गरेको कुरालाई सोझै कपी गरिएको भन्न सकिने अवस्था छैन, किनभने धेरै जसो अवस्थामा आपसी सहमतिबाट उनीहरूले नेपाली गीत संगीत प्रयोग गरेको बुझिन्छ।
अब भने पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को स्टोरीतर्फ। चलचित्र र पर्यटन के कस्तो छ त यी दुई बीच relation? Coming to you in this report.
केही वर्ष अघि कागबेनी चलचित्र बन्यो, जसको निर्देशन भूषण दाहालले गरेका थिए। यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू गरेका दाहालले कागबेनीलाई नेपाली सुन्दरताले भरिपूर्ण प्याकेजका रूपमा तयार गरे। माथिल्लो मुस्ताङ र जोमसोमका केही भाग समेटेको कागबेनी नामक गाउँको सुन्दरतालाई चलचित्रमा कैद गरिएको थियो। सेता हिमाल, स्याउले लटरम्म झुमेका बगैँचा, मौलिक कला तथा संस्कृतिका मनोरम दृश्यहरूले आन्तरिक तथा स्थानीय पर्यटकको ध्यान आकर्षण गर्न राम्रैसँग मद्दत गर्यो। चलचित्रले विदेशबाट आजभोलि करोडौं खर्चेर आयातित हुने स्याउलाई आफ्नै देशमा फलिरहेको स्याउले चुनौती दिन सक्ने सम्भावना समेत देखाएको छ। स्रोत र साधनको सही सदुपयोग भए देशको अर्थतन्त्रले ठूलै फड्को मार्न सक्नेछ। बेरोजगारले रोजगार पाउने उल्लेख समेत गरेको छ। नेपालको सुन्दरता स्वदेशी चलचित्रमा मात्र होइन, विदेशी चलचित्रहरूमा पनि समेटिएका छन्। केही समय अघि बनेको हलिउड चलचित्र डाक्टर स्ट्रेन्जमा पनि नेपालको काठमाडौँ सहरका गल्लीहरू समेटिएका छन्।
हलिउडका कलाकार काठमाडौँको गल्लीमा यत्तिकै भौतारिएका थिएनन्। नेपालमा रहेको एउटा यस्तो रहस्यमय कला वा भनौँ वर्षौं पुरानो नेपालीहरूले प्रयोग गर्दै आएका आध्यात्मिक टेक्निकका लागि यहाँ आएका थिए, जसले उनलाई कस्मिक इनर्जीका धनी बनाइदिए। साथै संसारकै सबैभन्दा अग्लो शिखर सगरमाथा जुन नेपालमा रहेको छ, त्यसका झलकहरू पनि चलचित्रमा समेटिएका छन्। यस चलचित्र मार्फत अन्तर्राष्ट्रिय पर्यटनको आगमनमा ठूलै योगदान रहने सम्भावना समेत देखायो। यस्तै भूषण दाहालको कागबेनीकै निरन्तरता दिँदै रामबाबु गुरुङले पनि मनाङ मुस्ताङको संस्कृति तथा सुन्दरतालाई समेटेर कबड्डी फिल्म बनाए। फिल्म हेरेपछि दर्शकले आश्चर्यचकित भावमा भने, ओहो कति राम्रो ठाउँ, कहाँ हो यो? माथिका दृष्टान्तहरूले पुष्टि गर्छ फिल्म एक यस्तो माध्यम हो जसले दुवै स्थानीय र अन्तर्राष्ट्रिय पर्यटनलाई प्रवर्धन गर्छ, जसले थुप्रै सम्भावना देखाउँछ र आर्थिक विकास गराउँछ। फिल्म खासमा मनोरञ्जनको उद्योग हो। यसले दिने भनेको दर्शकलाई मनोरञ्जन नै हो। तर फिल्मले मनोरञ्जनसँगै कुनै सन्देश बोक्छ, कुनै बहस छोड्छ, कुनै सामाजिक कुरीति उदाङ्गो पार्छ। ठिक यसै गरी फिल्मले कुनै खास क्षेत्रको पर्यटन प्रवर्धनमा पनि सघाउ पुर्याउँछ। त्यही कारण फिल्मको छायाङ्कन गर्दा कुनै निश्चित स्थान, भूगोल समेट्ने गरिन्छ। यसले त्यस क्षेत्रलाई पर्दा मार्फत मुलुकभर र मुलुक बाहिरसम्म पुर्याइदिन्छ। फिल्ममा कन्टेन्ट मात्र होइन, दृश्यले पनि उत्तिकै महत्त्व राख्छ। दृश्यका लागि यस्ता लोकेसनको खोजी गरिन्छ जसले कथालाई पुष्टि गर्ने मात्र होइन, दर्शकको आँखालाई शीतलता पनि दिने हो। हामी कहाँ प्राकृतिक छायाङ्कन स्थल छन्, प्रकृति नै पूर्ण छ छायाङ्कनको लागि। नेपाली फिल्म निर्माणमा कृत्रिम सेटहरू तयार गर्न त्यति सम्भव छैन। फिल्मका लागि आवश्यक पृष्ठभूमि एवं दृश्य कृत्रिम सेटमै तयार गर्दा अत्याधिक बजेट लाग्छ। यस्तो खर्च धान्नका लागि नेपाली फिल्म उद्योग अझै सक्षम भएको छैन। यस्तो अवस्थामा नेपाली फिल्मले प्राकृतिक सेटमै आफूलाई समाहित गर्नु बढी लाभदायक हुन्छ। एक हिसाबले चलचित्र मेकर्सहरूले पर्यटन बोर्डलाई एक प्रकारको राहत पुर्याएका छन्। पर्यटन विकास बोर्डले गर्नुपर्ने प्रचारको कार्य चलचित्र मार्फत भइरहेको छ। त्यसो भए नेपाली चलचित्र मेकर्सले पर्यटन विकास बोर्डबाट के पाउँछन् त? नेपाली फिल्मले पर्यटन प्रवर्धनमा सघाउ पुर्याउँछ भन्ने कुरामा पर्यटन बोर्ड विश्वास गर्छ त? पर्यटन प्रवर्धनका हेतुले नेपाली फिल्म छायाङ्कनमा कुनै सहयोग गर्ने नीति तथा कार्यक्रम छ त? यही सम्बन्धलाई बुझेर नै होला केही वर्ष अघि एक फिल्म अवार्डका लागि भारतको सिक्किममा नेपाली सिनेकर्मी पुग्दा कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङले नेपाली सिनेकर्मीलाई लक्षित गर्दै उद्घोष गरे, तपाईहरू सिक्किममा आएर फिल्म छायाङ्कन गर्नुहोस्, यहाँको कला, संस्कृति र भाषालाई समेट्नुहोस्। तपाईँको फिल्म निर्माणका लागि लाग्ने कुल खर्चको आधा हिस्सा सिक्किम सरकारले बेहोर्छ। उनको यो भनाइपछि केही नेपाली सिनेकर्मी सिक्किम पुगेर फिल्म बनाए, अहिले पनि बनाइरहेका छन्। सिक्किम मात्र होइन, विश्वका कतिपय मुलुकका पर्यटन बोर्डले हलिउड बलिउडलाई आफ्नो ठाउँमा आएर फिल्म छायाङ्कन गर्नका लागि आमन्त्रण गर्ने गर्छन्। यसको एउटै ध्येय भनेको त्यस क्षेत्रको पर्यटन प्रवर्धन नै हो। हामी कहाँ पनि के यस्तै अभ्यास भएका छन् त? हामी सँगै भएका एक अर्का वा परिपूरकको अर्थ बुझेका छौँ? यदि एक आपसमा हातेमालो गरेमा देशले थुप्रै सम्भावना र आर्थिक उन्नति हुनेमा दुई मत छैन।
चलचित्र र पर्यटनको यो रिलेसन पछि अब लागौं अर्को स्टोरीतर्फ। निरुता सिंहको कर्ली कर्ली कपालमा बाबु र छोरा भुवन केसी र अनमोल केसी एकैसाथ अल्झेरे।
म त चमेली, म त चमेली, म त चमेली फुल छु बनैमा, सुकेनी हरर बास्न तनैमा, सुकेनी हरर बास्न तनैमा। म त चमेली फुल छु बनैमा, सुकेनी हरर बास्न तनैमा।
निरुता सिंहले लामो विश्रामपछि फिल्ममा कमब्याक गरेकी छिन्। उनको यो कमब्याक त्यही बखत भएको छ जति बेला उनका छोरा पुस्ताले नेपाली फिल्ममा कब्जा जमाइरहेका छन्। अर्थात् निरुताको दोस्रो पुस्ता फिल्ममा उदाएका छन्, तर निरुता भाग्यमानी जो परिन्, उनले नयाँ पुस्तामा पनि आफूलाई जोड्न पाइन्।
म त तरुण लक्क जवाना, तिमी अर्कैको चिया बगान, तिमी अर्कैको चिया बगान। म त तरुण लक्क जवाना, तिमी अर्कैको चिया बगान।
कुनै बेला उनी भुवन केसीकी अनस्क्रिन जोडी थिइन्। अहिले उनी भुवन पुत्र अनमोलसँग कम्मर मर्काइरहेकी छिन्। यो संयोग जुराएको हो चलचित्र क्याप्टेनले। फुटबल खेलमा आधारित यो चलचित्र दिवाकर भट्टराईले निर्देशन गरेका हुन्। चलचित्रमा अनमोल केसीसँगै प्रशान्त ताम्राकार, सुनिल थापा, सरोज खनाल, विल्सन विक्रम राई, बुद्धि तामाङ आदिले अभिनय गरेका छन्। यसैबीच चलचित्र क्याप्टेनको गीत रिलिज भएको छ, कर्ली कर्ली कपाल। यही गीतमा निरुता सिंह, भुवन केसी र अनमोल केसीको रोमान्टिक चाल देख्न सकिन्छ।
पछि पछि नआउ मेरै पाइला खिच्नलाई, हो यस्तो चालले तिम्रो पछि पछिको जाला। म त चमेली।
रेनेसा बान्तबा राईले कोरियोग्राफी गरेको यो गीतलाई सुदीप बरालले खिचेका हुन्। गीत भने मेलिना राई र एसडी योगीले गाएका हुन्। यो चलचित्र फागुन दोस्रो साता सार्वजनिक हुनेछ।
तपाईहरुलाई यो गीत कस्तो लाग्यो? प्लिज कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। अब लागौं बुलबुलतर्फ। बुलबुलले प्राय जसो स्वीट फन लभिङ क्यारेक्टरमा देखा पर्ने स्वस्तिमा खड्कालाई पहिलो पल्ट ठूलो पर्दामा एक टेम्पो ड्राइभरको रूपमा देखायो। यो चलचित्र गएको साता रिलिज भयो। चलचित्र कस्तो छ के छ त हेरौं यो मुभी रिभ्यूमा।
केही समय यता नेपाली चलचित्र जटिल मोडबाट गुज्रिरहेको छ। करोडौंको लगानीमा बन्ने चलचित्र एकपछि अर्को चिप्लने क्रम रोकिएको छैन। यसले उब्जाएको एउटै भय हो, नेपाली फिल्मले घरेलु दर्शक भड्काउने पो हो कि? यो संशय गर्नुपर्ने अवस्था किन पनि छ भने अहिले नेपाली फिल्म हचुवाको भरमा निर्माण भइरहेका छन्। दर्शकले फिल्मबाट न स्वस्थ मनोरञ्जन पाएका छन् न पूर्ण सन्तुष्टि नै। दुई अर्थी संवाद र विचित्रको हुलिया देखाइदिएपछि फिल्म चल्छ भन्ने हचुवा चेत बोकेर आउनेहरूले फिल्मको भाषा नै बिगारिदिएको छ। ठिक यही पृष्ठभूमिमा एउटा फिल्म प्रदर्शनमा आएको छ, बुलबुल। फिल्मको कथा टेम्पू चालक महिलाको हो। सरस्वती हेर्दा चाहिँ यो टेम्पू कुदाउने महिलाको कथा जस्तो देखिन्छ। कथाकी मूल पात्र हुन् रणकला अर्थात् स्वस्तिमा खड्का। उनी टेम्पू चलाएर गुजारा गर्छिन्। यसबाट उनी आफू मात्र बाँचेकी छैनन्, एक अशक्त ससुरालाई पालेकी छिन्, एक सानी छोरीलाई बोर्डिङमा होस्टेल राखेर पढाएकी छिन्। उनी काठमाडौँको कुनै गल्लीमा डेरा लिएर बस्छिन्। रणकलाको पति वैदेशिक रोजगारीमा छन्। 6 वर्ष अघि विदेशी एका पति घर फर्कने सुरसार छैन। रणकलाकी साथी छिन् शोभा अर्थात् लक्ष्मी बर्देवा। यी दुवै सङ्गीको आफ्नै कथा व्यथा छ। उनीहरू बेला बखत आफ्नो मनको बह पोख्छन्। यस्तैमा इन्ट्री हुन्छ चोपेन्द्रको अर्थात् मुकुन भूषालको। चोपेन्द्रको आगमनपछि कथाले कस्तो मोड लिन्छ? जवाफका लागि भने 2 घण्टा लामो फिल्म हेर्नै पर्नेछ।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरी।
चलचित्रको कथा कमजोर छ। कथामा खासै केही छैन भन्दा फरक नपर्ने अवस्था छ। सामान्य कथालाई प्रस्तुत गर्न खोजिएको छ। कथा यतिसम्मको सामान्य छ कि किन हेर्नुपर्ने भन्ने प्रश्न खुल्दैन। बजारको रिपोर्ट अनुसार चलचित्रले त्यति राम्रो सो पनि नपाएको बताइएको छ। निर्देशकीय पक्ष ठिकै छ। चलचित्रको राम्रो पक्षको रूपमा प्रस्तुति लिन सकिन्छ। सामान्य कुरालाई राम्रो देखाइएको छ। चलचित्रमा अभिनय सामान्य छ। औसत नेपाली चलचित्रहरूको हाराहारीमा यस चलचित्रको अभिनय पनि देखिन्छ। सामान्य अर्थमा भन्नुपर्दा स्वस्तिमाले अन्य चलचित्रमा जुन अभिनय गरेकी छिन् यसमा पनि गरेकी छिन्।
मेरो बुढो पनि तँलाई दिनु पर्ला जस्तो बरु दिक्क लागिसक्यो मलाई त।
लु भो, चाहिएन तेरो बुढो पोइ।
ओ चोपेन्द्रजी, चा कस्तो थियो रे?
हजुर, चा अलि गुल्लो छ न।
अहिले नेपाली चलचित्र बजारमा चलिरहेको संवाद भन्दा यस चलचित्रको संवाद अलिकति फरक बनाउने प्रयास गरिएको छ, तर पुरानै शैलीबाट टाढा रहन भने सकेको छैन। फिल्ममा दुईवटा गीत छ जसले अव्यक्त कथालाई रसिलो बनाउँछ। गीत राख्नका लागि राखिएको छैन, फिल्मको लय मिलाउन राखिएको छ।
माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही।
माया साह्रै राम्रो दिएको छु बरीलाई,
माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
बुलबुलको सबैभन्दा सशक्त पक्ष हो पार्श्वध्वनि। प्राकृतिक आवाजलाई नै यसको पार्श्वध्वनि बनाइएको छ, जो कलात्मक र अर्थपूर्ण छ। जस्तो बाँसुरीको धुन, पानीको टपका, मेघ गर्जन, घडीको आवाज।
चलचित्रको सबैभन्दा कमजोर पक्ष द्वन्द्व हो। चलचित्रले द्वन्द्व पैदा गर्न सकेको छैन। अन्तर्द्वन्द्व गराउँदा धेरै कुराहरूमा ध्यान दिन पर्ने हुन्छ, जुन कुरामा निर्देशक चुकेका छन्। जब चलचित्रमा द्वन्द्व पक्ष कमजोर रहन्छ तब चलचित्र आफै कमजोर हुन्छ। समग्रमा भन्नुपर्दा बुलबुल चलचित्र बनाउने प्रयास गरिएको छ, तर सफल चलचित्र बनाउन सकिने थुप्रै ठाउँहरू छोडिएका छन्।
माया साह्रै राम्रो दिएको छु बरीलाई,
माया तिम्रो हाम्रो जिन्दगी भरिलाई,
माया साह्रै राम्रो दिएको छु बरीलाई, माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
तपाईहरुले बुलबुल हेर्नुभयो भने तपाईहरुलाई यो मुभी कस्तो लाग्यो त? एनिवेज, अब लागौं मारुनीतर्फ। भर्खरै मात्रै मारुनीको शुभ मुहूर्त गरियो। हेरौँ यो रिपोर्ट।
मारुनी पूर्वेली ठेट लय र नृत्य हो। पूर्वी नेपालसँग मारुनीको खास नाता छ। यसले त्यस क्षेत्रको संस्कृतिलाई प्रतिनिधित्व गर्छ। अहिले कुरा गर्न लागि मारुनी भने फिल्मको हो। फिल्मको नाम नै मारुनी। यो नाममा आफ्नै रिदम छ। अब फिल्मले त्यो रिदमलाई कसरी टिप्ने हो हेर्न बाँकी छ। बाँकी धेरै कुरा छ। फिल्मको छायाङ्कन बाँकी नै छ। प्रदर्शन बाँकी हुने नै भयो। यसको छायाङ्कन फागुनको दोस्रो साताबाट हुने तय भएको छ। प्रदर्शनको भने टुङ्गो छैन। हालै मात्र मारुनी फिल्मको शुभ मुहुर्त गरिएको हो। काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा पूजा आजा गर्दै मारुनीको घुम्टो उघारिएको हो। पुनम इन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको फिल्मलाई नवल नेपालले निर्देशन गर्दैछन्। यसमा साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्पल खड्का, रेबिका गुरुङ आदिको अभिनय रहनेछ। मारुनी नवल नेपाल र गोविन्द फयालले लेखेका हुन्। पुनम छेत्री गौतमले निर्माण गर्ने फिल्मको दर्शना केसी सहनिर्माता रहेकी छिन्। यस फिल्मलाई सञ्जय लामाले खिच्नेछन् भने अर्जुन पोखरेल र कृष्ण काफ्लेको सङ्गीत रहनेछ।
With this report, we've come to the end of the show. Thank you for watching Rajat Pat, and yes, keep on loving Kantipur HD.